नमस्कार, मेरो नाम छविलाल आचार्य, निवृत्त शिक्षक समुदाय काशीको अध्यक्ष। अब हाम्रो 24औं साधारण सभा तथा छैटौं अधिवेशन यहाँ भोलि 2082 चैत्र 28 गते हुने कुरा म सम्पूर्ण निवृत्त शिक्षक साथीहरू समक्ष जानकारी गराउन चाहन्छु। सो अवसरमा अब हाम्रा 43 जना ज्येष्ठ शिक्षकहरू सम्मानित पनि हुँदैछन्। ती 43 जना मध्ये 39 जना आजीवन ज्येष्ठ आजीवन सदस्यहरू, 2 जना यो अक्षय कोष दाताहरू। अहिलेसम्म हाम्रो अक्षय कोष दाता 14 जना मध्ये अरू सम्मान भइसके, 2 जना सम्मान गर्न बाँकी छन्। ती दुईजनालाई सम्मान गरिन्छ। 5वटा पालिकामा पनि उपसमितिहरू गठन छन्। विगत 3-4 वर्ष अगाडिदेखि उहाँहरूले विभिन्न त्यहाँको स्थानीय सरकारको सहयोगमा, आर्थिक सहयोगमा विविध किसिमका शैक्षिक कार्यक्रमहरू, शैक्षिक बहस, शैक्षिक गोष्ठी, विद्यार्थी विद्यार्थीको बिचमा बौद्धिक स्तर उकास्नको निम्ति विभिन्न प्रतिस्पर्धात्मक कार्यक्रमहरू, जस्तै हाजिर जवाफ प्रतियोगिता, चित्रकला लेखन प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता र निबन्ध प्रतियोगिता लगायतका विविध किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। ती कार्यक्रमहरू प्रत्येक गाउँपालिकाले स्थानीय सरकारको सहयोगमा सम्पन्न गरेको हुन्छ। तिनी पालिका पालिकामा उहाँहरूले पुरस्कार, विद्यार्थीहरूको निम्ति पुरस्कारको व्यवस्था पनि गर्नुहुन्छ र वृद्ध वृद्धाहरूको निम्ति देश दर्शन अन्तर्गत कहिलेकाहीँ विभिन्न ठाउँमा भ्रमण गराउने, ज्येष्ठ निवृत्त शिक्षकहरूलाई भ्रमण गराउने लगायतका कार्यक्रम गर्दै आउनुभएको छ। अब अन्त्यमा म भोलिको लागि हुने कार्यक्रमको लागि सम्पूर्ण निवृत्त शिक्षकहरू, पाँचवटै पालिकाका निवृत्त शिक्षक साथीहरू, अक्षय कोष दाताहरू, भोलिको कार्यक्रममा सम्मानित हुने जुन ज्येष्ठ निवृत्त शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई पत्राचार पनि गरिसकिएको छ। पत्र हातमा नपुगेको खण्डमा यसै सूचनालाई मानेर भोलिको कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्ने मैले आशा गरेको छु। धन्यवाद।